So hello guys, this is me Samrat KC, a first year MBBS student at Kathmandu Medical College. And after getting a lot of DMs and queries like how is the matching process proceed अनि म्याचिङको बारेमा भनिदिनु हुनु कसरी हुन्छ। So I am going to make today we are going to make a video about हाम्रो चाहिँ अनलाइन प्रायोरिटी फर्म र अथवा म्याचिङ कसरी हुन्छ भनेर। सो विदाउट फर्दर डिले हामी चाहिँ आजको टपिकमा चाहिँ गइहालौँ है। ओके, अनलाइन प्रायोरिटी फर्म चाहिँ कसरी भर्ने? सो अनलाइन प्रायोरिटी फर्म चाहिँ लास्ट इयरको डेटा अनुसार चाहिँ कस्तो थियो भन्दाखेरि थोरै मोडिफाइड हुनसक्छ योचोटि, बट अरू प्रोसेस लगभग लगभग सेम हुन्छ, अलिकति तलमाथि केही मोडिफिकेसन हुनसक्छ। पहिलो सुरुमा चाहिँ अनलाइन प्रायोरिटी फर्म अथवा म्याचिङमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा चाहिँ सिम्पल स्टेप हुन्छ। पहिलो सुरुमा चाहिँ फर्स्ट म्याचिङ, त्यसपछि फर्स्ट रिम्याचिङ, सेकेन्ड म्याचिङ र सेकेन्ड रिम्याचिङ गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चारवटा स्टेप हुन्छ। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ ऱ्यापअप, सरी पाँचवटा स्टेप हुन्छ है। लास्टमा चाहिँ यदि सिट भ्याकेन्ट हो भने तिमी चाहिँ ऱ्यापअपमा जान्छौ। अब सबभन्दा थाहा पाउनु पर्ने चाहिँ के हो भन्दाखेरि मैले चाहिँ के गर्छु भन्दाखेरि पाँच छवटा कलेजको इक्जाम्पल लगेर चाहिँ मैले तिमीहरूलाई चाहिँ बुझाउने ट्राई गर्छु है। सबभन्दा पहिला चाहिँ अगाडि चाहिँ थाहा पाउनु पर्ने कुरा के हो भन्दाखेरि तिमीले चाहिँ सबभन्दा चाहेको कलेजलाई चाहिँ सबभन्दा माथि राख, त्यसपछि अलिकति कम चाहेको, अलिकति कम चाहेको, अनि त्यसपछि के गर भन्दाखेरि त्यसरी चाहिँ आफ्नो चाहिँ अर्डर अनुसार तिम्रो चाहिँ आफ्नो पर्सनल चोइसेस, जस्तो कि म आफ्नो घरको नजिकको कलेज चाहन्छु अथवा मलाई चाहिँ के चाहियो, केयु चाहियो अथवा मलाई चाहिँ क्यु चाहियो, त्यसको बेसिसमा चाहिँ के गर भन्दाखेरि एउटा चाहिँ लिस्ट बनाऊ है तिमीलाई तिम्रो आफ्नो पर्सनल चोइसेसको अनुसार। अनि त्यसपछि अर्को चाहिँ कुरा के छ भन्दाखेरि तिमी चाहिँ you will get to appear in only two of the matching, दुईवटा मात्र म्याचिङमा चाहिँ तिमी कस्तो हुन्छ भन्दाखेरि तिम्रो नाम एपियर हुन्छ अरे। कस्तो भन्न खोज्यो होला यो, कस्तो भन्दाखेरि यो चाहिँ लास्ट इयर अनुसार चाहिँ के थियो भन्दाखेरि यदि तिम्रो चाहिँ फर्स्ट म्याचिङमा चाहिँ नाम आइरहेको छ भने चाहिँ तिमी चाहिँ जस्ट कहाँसम्म चाहिँ जान पाउँथ्यौ भन्दाखेरि फर्स्ट रिम्याचिङसम्म चाहिँ जान पाउँथ्यौ। यदि तिम्रो चाहिँ फर्स्ट रिम्याचिङमा आएछ भने चाहिँ के हुन्थ्यो भन्दाखेरि तिमी सेकेन्ड म्याचिङसम्म मात्र जान पाउँथ्यौ। यदि सेकेन्ड म्याचिङमा आएछ भने चाहिँ तिमी सेकेन्ड रिम्याचिङसम्म जान पाउँथ्यौ। त्यस्तो हुन्थ्यो है। कन्सिक्युटिभ दुईटामा मात्रै, फर्स्ट म्याचिङमा आएछ फर्स्ट म्याचिङमा सक्यो, नत्र ऱ्यापअप। अब सेकेन्ड म्याचिङमा आएछ, सरी फर्स्ट रिम्याचिङमा आएछ अनि त्यसपछि सेकेन्ड म्याचिङमा एडमिसन गऱ्यो भने गऱ्यो, नत्र ऱ्यापअप। अनि सेकेन्ड म्याचिङमा आएछ सेकेन्ड रिम्याचिङमा आयो, नत्र ऱ्यापअप। ओके, त्यस्तो खाले थियो है। त्यही हो है। अब चाहिँ हामी चाहिँ जाम केमा भन्दाखेरि फर्स्ट म्याचिङमा है। फर्स्ट यो म्याचिङ प्रोसेस बुझाउनको लागि मैले चाहिँ के गरेँ भन्दाखेरि तिमीले चाहिँ अनलाइन प्रायोरिटी फर्ममा चाहिँ पाँच छवटा कलेज राख्यौ अरे। जस्तो कि मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा इक्जाम्पलको लागि के लगाइदिएँ भन्दाखेरि यहाँ चाहिँ साइडमा चाहिँ मैले के राखेँ, ओके, तिमीलाई बुझाउनुको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि पाँचवटा कलेज चाहिँ के गरेँ भन्दाखेरि इक्जाम्पल लगाएँ, आइएम, पाटन, केयुएसएमएस र एनएचएस, अनि त्यसपछि हाम्रो चाहिँ केएमसी है। अब चाहिँ के भयो भन्दाखेरि तिम्रो चाहिँ फर्स्ट म्याचिङमै चाहिँ के गर्यो भन्दाखेरि तिमीले चाहिँ के पायो भन्दाखेरि केयुएसएमएस धुलिखेल पायो अरे। ओके, केयुएसएमएस धुलिखेल पायो अरे फर्स्ट म्याचिङमा। यदि तिमीले चाहिँ एडमिसन गरायो भने ठिकै छ, एडमिसन गरायो भने welcome to medical college KUSMS। यदि तिमीले चाहिँ के गर्नु भन्दाखेरि एडमिसन गरायो भने तिमी चाहिँ केमा जान सक्छौ भन्दाखेरि फर्स्ट रिम्याचिङमा जान सक्छौ है। फर्स्ट रिम्याचिङमा गएर आइएम र पाटन पाउन सक्छौ, तर यहाँ केयुएसएमएस भन्दा मुनिको कलेज तिम्रो प्रायोरिटी फर्ममा राखेको चाहिँ मुनिको कलेज चाहिँ तिमीले पाउँदैनौ है। ती के हुन्छन् भन्दाखेरि स्वत एलिमिनेट हुन्छ है। एनएचएस र केएमसी तिमीले पाउँदैनौ अबको म्याचिङ रिम्याचिङमा है। ओके, अब चाहिँ तिमीले एडमिसन गराएनौ भने तिमी चाहिँ केमा जान सक्छौ, फर्स्ट रिम्याचिङमा चाहिँ के गर्न सक्छौ भन्दाखेरि जान सक्छौ। यदि आइओएम र पाटनमा चाहिँ के छ भन्दाखेरि सिट खाली छ र तिम्रो ऱ्याङ्कले चाहिँ आइओएम र पाटन भ्याउँछ भने मात्र है। ओके, अब तिमीले चाहिँ फर्स्ट के गर्यो भन्दाखेरि फर्स्ट रिम्याचिङमा चाहिँ के गर्यो कलेज पायो अरे, जस्तो कि तिमीले चाहिँ पाटन पायो अरे, पाटनमा चाहिँ के थियो भन्दाखेरि सिट खाली थियो अनि तिम्रो ऱ्याङ्कले भेटाउँथ्यो पनि रे है। ठिक छ, फर्स्ट रिम्याचिङमा चाहिँ कलेज पायो। यदि फर्स्ट रिम्याचिङमा चाहिँ कलेज पायो अनि तिमीले चाहिँ के गर्यो भन्दाखेरि एडमिसन लग्यो भने फेरि welcome to medical college. अनि त्यसपछि यदि तिमीले चाहिँ के गरेनौ भन्दाखेरि पाटन पायो तर तिमीले चाहिँ एडमिसन गरेनौ भने तिमी चाहिँ केमा जान्छौ भन्दाखेरि सिधै ऱ्यापअपमा जान्छौ है। यहाँ बुझ्ने कुरा अघि नै मैले भनिसकेँ, तिम्रो चाहिँ नाम कतिचोटि आयो, दुईचोटि आइसक्यो, कन्जिक्युटिभ दुईचोटि आइसक्यो। फर्स्ट म्याचिङ र फर्स्ट रिम्याचिङमा आयो भने तिमी चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट रिम्याचिङसम्म चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि एडमिसन गराइसक्नु पऱ्यो। दुईवटा कन्जिक्युटिभ म्याचिङ पछि एडमिसन गर्नु पऱ्यो, नत्र सिधै ऱ्यापअपमा। यी त्यो के छ भन्दाखेरि मेडिकल कलेजमा चाहिँ सिट भ्याकेन्ट छ भने। एकचोटि के पनि भएको थियो भन्दाखेरि सेकेन्ड रिम्याचिङमा चाहिँ केयुएसएमएस चाहिँ कतिमा भन्दाखेरि हाम्रो चाहिँ 900 ऱ्याङ्कमै के भएको थियो भन्दाखेरि सिट प्याक भएको थियो है। सो डिस्क्लेमर, हाम्रो चाहिँ जहिले पनि अनलाइन प्रायोरिटी फर्म अथवा म्याचिङ चाहिँ रिस्की छ। ओके, सो आफ्नो चाहिँ पर्सनल चोइसमा र सबै कुरा बुझेर मात्र के गर भन्दाखेरि म्याचिङ चाहिँ भर है। ओके, अब चाहिँ के भयो भन्दाखेरि फर्स्टचोटि चाहिँ के भयो भन्दाखेरि तिम्रो नाम चाहिँ फर्स्ट रिम्याचिङमा पहिलोचोटि चाहिँ आयो अरे है। फर्स्ट रिम्याचिङमा चाहिँ तिम्रो नाम चाहिँ पहिलोचोटि आयो, न्यू केस सिनारियो छ। अब चाहिँ फर्स्ट रिम्याचिङमा चाहिँ के पायो भन्दाखेरि तिमीले चाहिँ केएमसी पायो अरे है, ठिक छ।
फर्स्ट रिम्याचिङमा चाहिँ के गर्यो भन्दाखेरि तिमीले चाहिँ केएमसी पायो अरे। अब केएमसीमा चाहिँ के गर्यो भन्दाखेरि तिमीले चाहिँ एडमिसन गरायो भने चाहिँ के भयो भन्दाखेरि फेरि welcome to medical college. यदि चाहिँ के गरेनौ भन्दाखेरि तिमीले चाहिँ केएमसी पाउँदा पाउँदा पनि के गरेनौ भन्दाखेरि एडमिसन गराएनौ, केएमसी मलाई पढ्न मन छैन, मैले एडमिसन गराएन भनेर तिमीले चाहिँ के गर्यौ भन्दाखेरि एडमिसन गराएन भनेपछि तिमीले चाहिँ यदि फर्स्टचोटि मात्र चाहिँ तिम्रो चाहिँ के भइरहेछ भन्दाखेरि फर्स्ट रिम्याचिङमा मात्र के भएछ भन्दाखेरि तिम्रो नाम आएछ, फर्स्ट म्याचिङमा चाहिँ आएको छैन भने जो तिमी चाहिँ सेकेन्ड म्याचिङमा चाहिँ के गर्न सक्छ भन्दाखेरि अपग्रेड हुन सक्छ है। If केयुएसएमएस, एनएचएस, पाटन र आइओएम मध्ये कुनै एउटा कलेजमा चाहिँ के छ भन्दाखेरि सिट खाली छ अरे, अनि तिम्रो ऱ्याङ्कले चाहिँ यी कलेज, यी माथिको कलेज चाहिँ के हुन्छ भ्याउँछ भने मात्र चाहिँ के हुन्छ भन्दाखेरि तिमी चाहिँ सेकेन्ड म्याचिङमा चाहिँ तिम्रो नाम चाहिँ के हुन्छ आउन सक्छ है। नत्र भने सिधै तिमी केमा जान्छौ, ऱ्यापअपमा जान्छौ है। अब चाहिँ मानिदिउँ कि के भयो भन्दाखेरि तिम्रो ऱ्याङ्कले चाहिँ के भेटायो अरे, धुलीखेल भेटायो अरे, केएमसी छोड्यो अनि त्यसपछि के गर्यो भन्दाखेरि धुलीखेल के गर्यो भन्दाखेरि तिम्रो चाहिँ सेकेन्ड म्याचिङमा पायो अरे, सेकेन्ड म्याचिङमा के पायो, केयुएसएमएस पायो। अब चाहिँ के भयो भन्दाखेरि अब तिमीले चाहिँ एडमिसन लग्यो भने welcome to medical college, नत्र भने के हुन्छ भन्दाखेरि यदि एडमिसन लगेन भने सिधै तिमी ऱ्यापअपमा है, टाटा बाई। ओके, यदि अनि अर्को कुरा चाहिँ भर्खरै मैले के भने भन्दाखेरि केएमसी छोडेर चाहिँ तिमी केमा गयो, केयुएसएमएस। अब केयुएसएमएस चाहिँ के भयो भन्दाखेरि तिमीले चाहिँ यता चाहिँ सेकेन्ड म्याचिङमा चाहिँ तिमीले चाहिँ के गर्यो भन्दाखेरि पाएनौ है। फर्स्ट रिम्याचिङमा केएमसी पाएको थियो, तर हाम्रो चाहिँ केयुएसएमएसलाई कुरेको थियो, केयुएसएमएसलाईमा चाहिँ तिमीले चाहिँ के पाएनौ, सेकेन्ड म्याचिङमा पाएनौ रे। सेकेन्ड म्याचिङमा पाएनौ, अब मैले केएमसी फिर्ता पाउँछु, पाउँदैनौ, गइसक्यो। अब तिमी सिधै केमा, ऱ्यापअपमा, टाटा बाई। अब चाहिँ के गरौँ, थर्ड केस सिनेरियो के छ भन्दाखेरि तिमीले चाहिँ सेकेन्ड म्याचिङमा चाहिँ पहिलोचोटि कलेज पाइरहेछौ है। अब चाहिँ कुन पायो रे भन्दाखेरि केयुएसएमएस पायो रे। ओके, केयुएसएमएस पायो रे। केयुएसएमएस केमा पायो, सेकेन्ड म्याचिङमा चाहिँ पहिलोचोटि तिम्रो चाहिँ सेकेन्ड म्याचिङको लिस्टमा चाहिँ तिम्रो नाम आयो रे। यदि तिमीले चाहिँ एडमिसन लग्यो भने welcome to medical college. यदि पाएनौ भनेपछि के सरी, यदि चाहिँ के गर्यो भन्दाखेरि एडमिसन लगेन रे, तिमीले चाहिँ केयुएसएमएसमा चाहिँ एडमिसन लगेन भनेपछि के हुन्छ भन्दाखेरि यदि आइओएम र पाटनमा सिट खाली छ र तिम्रो ऱ्याङ्कले भेटाउँछ भने मात्र केमा जान्छ भन्दाखेरि सेकेन्ड रिम्याचिङमा पाउँछौ, नत्र पनि तिमी सिधै केमा ऱ्यापअपमा है, टाटा बाई। अनि त्यसपछि के भयो भन्दाखेरि यदि अब एकछिनको लागि मानिदिउँ केमा खाली थियो, पाटन प्याक भइसकेको थियो अरे, पाटन केमा सेकेन्ड म्याचिङमा प्याक भइसकेको थियो अरे, आइएममा चाहिँ सिट भ्याकेन्ट थियो, तिमीले आइएम पायो अरे। जस्ट सिम्पल केस सिनारी हो यो चाहिँ इक्जाम्पल मात्र हो, खाली पनि हुनसक्छ, प्याक पनि हुनसक्छ है, जे पनि हुनसक्छ, matching is at your own risk है। अब के छ भन्दाखेरि सेकेन्ड रिम्याचिङमा चाहिँ के पायो रे भन्दाखेरि तिमीले चाहिँ आइएम पायो रे। अब आइएममा चाहिँ तिमीले के गर्यो भन्दाखेरि एडमिसन लग्यो भने welcome to medical college. यदि तिमीले चाहिँ के गर्नु भन्दाखेरि एडमिसन लगेन भने सिधै केमा ऱ्यापअपमा है। ओके, अब त्यसपछि के हुन्छ भन्दाखेरि सेकेन्ड म्याचिङ पछि अब तिम्रो चाहिँ यदि सेकेन्ड म्याचिङमा पहिलोचोटि नाम आइरहेछ भने चाहिँ दोस्रोचोटि केमा आउन सक्छ भन्दाखेरि सेकेन्ड रिम्याचिङमा यदि तिम्रो चाहिँ ऱ्याङ्कले चाहिँ के गर्छ हायर प्रायोरिटी कलेज भेटाउँछ अथवा चाहिँ के हुन्छ भन्दाखेरि हायर प्रायोरिटी कलेजमा चाहिँ के छ भन्दाखेरि सिट भ्याकेन्ट छ, यी दुइटा चाहिँ के हुनु पर्यो भन्दाखेरि हुनै पर्यो है। अब चाहिँ सेकेन्ड रिम्याचिङमा चाहिँ के भयो भन्दाखेरि सेकेन्ड रिम्याचिङमा पहिलोचोटि चाहिँ तिम्रो नाम आयो रे। ओके, पहिलोचोटि नाम आयो भनेपछि अथवा तिम्रो चाहिँ सेकेन्ड म्याचिङमा आएछ अथवा सेकेन्ड रिम्याचिङमा पहिलोचोटि आएछ भने पनि के हो भन्दाखेरि यो इन्ड हो है, ठिक छ, किनकि यसपछि तिमी जाने केमा भन्दाखेरि सिधै ऱ्यापअपमा है। अब चाहिँ सेकेन्ड रिम्याचिङमा चाहिँ के भयो भन्दाखेरि तिमीले कलेज पायो भने तिमीले एडमिसन लिनै पर्छ, नत्र पनि तिमी ऱ्यापअपमा है। ओके, यदि एडमिसन लग्यो भने welcome to medical college, नत्र भने सिधै के भयो भन्दाखेरि ऱ्यापअपमा if there are vacant seat available है। ओके, सो यति नै हो हाम्रो चाहिँ online priority form. So about my story, मेरो ऱ्याङ्क चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ लास्ट सीईमा चाहिँ 1485 आएको थियो है, 1485 आएको थियो। अनि मलाई चाहिएको थियो भ्यालीभित्र कलेज। ओके, भ्यालीभित्र कलेज पायो भने पढ्छु नत्र पढ्दैन भनेर चाहिँ मेन्टालिटी थियो। सो मैले चाहिँ के गरेँ भन्दाखेरि 1485 ऱ्याङ्कको चाहिँ लास्ट इयर मतलब कि 2080 को चाहिँ के गरेँ भन्दाखेरि डाटा हेरेँ। अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि केएमसी चाहिँ कतिसम्म एबाउटमा चाहिँ 2K सम्म चाहिँ गएको थियो, केयुएसएमएस चाहिँ कतिमा 900मै प्याक भइसकेको थियो है, 900मै सेकेन्ड रिम्याचिङसम्म चाहिँ के भएको थियो भन्दाखेरि केयुएसएमएस प्याक भइसकेको थियो। अनि त्यसपछि अर्को चाहिँ के थियो भन्दाखेरि एनएचएस पनि अलि कमै गएको थियो, 15 एबाउटमा त्यस्तैमा गएको थियो। अनि त्यसपछि 1500 समथिङ समथिङ त्यस्तैमा गएको थियो क्या। अनि त्यसपछि त्यहाँभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि यहाँ हाम्रो चाहिँ किस्ट र अर्को चाहिँ के छ भन्दाखेरि किस्ट र एनएमसी, यो चाहिँ एबाउटमा चाहिँ कतिसम्म गएको थियो भन्दाखेरि यो पनि 2K 2200 त्यस्तै त्यस्तैसम्म गएको थियो, 2300 2400 समथिङ त्यस्तैमा गएको थियो। सो मैले चाहिँ के गरेँ भन्दाखेरि पहिला लास्ट इयरको डाटालाई चाहिँ एनालाइज गरेँ। अनि त्यसपछि हेर त 2K सम्म गएको थियो। तर मैले चाहिँ के गरेँ भन्दाखेरि यदि किस्ट र एनएमसी राख्यो भनेपछि के हुन सक्थ्यो भन्दाखेरि मैले चाहिँ फर्स्ट रिम्याचिङमै किस्ट र एनएमसी पाउन सक्थेँ। त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि बाटोबुट्टी लगाएर चाहिँ के गरेँ भन्दाखेरि आइओएम, त्यसपछि पाटन, त्यसपछि के गरेँ भन्दाखेरि केयुएसएमएस, त्यसपछि एनएएचएस, र केएमसी मात्र राखेँ। ओके, सो मैले यति चाहिँ रिस्क लग्नुपर्छ किनकि लास्टचोटि 2K सम्म पाएको थियो अनि एबाउटमा चाहिँ सेकेन्ड म्याचिङसम्म चाहिँ 1600-1700सम्म एबाउटमा त्यस्तैको रेन्जमा 1500-1600 अथवा 1600-1700सम्म चाहिँ पाएको थियो। त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि अलिकति रिस्क लग्न सक्छु भनेर चाहिँ मैले 1485मा केएमसीसम्म मात्र राखेँ। ओके, मैले नपाएको भए के हुन्थ्यो भन्दाखेरि मैले चाहिँ सिधै ऱ्यापअपमा जानु पर्थ्यो अनि ऱ्यापअपमा कुनै कलेज चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जुन कलेज पाएँ त्यही एक्सेप्ट गर्नु पर्थ्यो, नत्र भने के गर्नु पर्थ्यो, ड्रप गर्नु पर्थ्यो। सो मैले चाहिँ यति रिस्क चाहिँ के गरेँ भन्दाखेरि लगेँ। अनि त्यसपछि मैले किस र एनएमसी चाहिँ किन राखेन भन्दाखेरि यिनीहरूले चाहिँ यदि यिनीहरू राखेको भए मैले फर्स्ट रिम्याचिङसम्मै किस र एनएमसी पाउन सक्थेँ। यदि यो पाएँ भनेपछि के हुन सक्थ्यो भन्दाखेरि यदि मेरो चाहिँ अपग्रेड भएन भने चाहिँ म सिधै ऱ्यापअपमा जान सक्थेँ। त्यही भएर चाहिँ मैले के गर्नु भन्दाखेरि किस र एनएमसी राखेन। सो अब चाहिँ के बच्यो भन्दाखेरि हाम्रो चाहिँ आइएम, पाटन अनि केयुएसएमएस, एनएचएस र केएमसी। अब चाहिँ के भयो भन्दाखेरि फर्स्ट म्याचिङ आयो। फर्स्ट म्याचिङमा मेरो कुनै पनि कलेजमा आएन। ओके, कुनै पनि कलेजमा आएन। मलाई केही चिन्ता थिएन किनकि मलाई यो सबै प्लान अनुसार गइरहेको थियो, फर्स्ट म्याचिङमा मेरो आउँदैन भनेर। अनि मेरो चाहिँ कहाँसम्म थियो भन्दाखेरि फर्स्ट रिम्याचिङसम्म नत्र पनि सेकेन्ड म्याचिङसम्म चाहिँ मैले केएमसी पाउँछु भनेर। अब चाहिँ के आयो भन्दाखेरि केही फर्स्ट म्याचिङको केही टाइमपछि फर्स्ट रिम्याचिङ आयो। फर्स्ट रिम्याचिङमा मैले फेरिदेखि कुनै पनि कलेज पाइनँ, अलिकति आत्तिन लाग्यो किनकि जे पनि हुनसक्छ, भोलि बिहान केएमसी पाएको भइदियो भने म ऱ्यापअपमा टाटा बाई हुनसक्थ्यो। त्यही भएर चाहिँ मैले के गरेँ, अब चाहिँ मैले केही चलाउनै पनि मिल्दैन। अनलाइन प्रायोरिटी सेटिङ चाहिँ एकचोटि चाहिँ फिक्स गऱ्यो भने फेरि चलाउनु मिल्दैन है। तिम्रो चाहिँ यो पुरै चारवटै लिस्ट अथवा ऱ्यापअपसम्म चाहिँ के गर्नु मिल्दैन भन्दाखेरि ऱ्यापअपमा चेन्ज गर्नु मिल्छ, यो चारवटै लिस्टसम्म चाहिँ तिमीले चाहिँ चेन्ज गर्न मिल्दैन है। सो अब चाहिँ के भयो भन्दाखेरि फर्स्ट रिम्याचिङमा पनि आएन। त्यसपछि अब चाहिँ के आयो भन्दाखेरि सेकेन्ड म्याचिङको चाहिँ के आयो भन्दाखेरि लिस्ट आयो। सेकेन्ड म्याचिङको लिस्टमा चाहिँ मेरो केएमसीमा आयो, केएमसी पाएँ। अब चाहिँ हेर है, अब सेकेन्ड म्याचिङमा चाहिँ के थियो भन्दाखेरि केयुएसएमएस चाहिँ 1111सम्म गएको थियो। आइएम र पाटन मैले ढुक्क पाउँदैन, म फिक्स थिएँ। केयुएसएमएस चाहिँ कतिकोमा गएको थियो 1111मा। अनि त्यसपछि मैले केएमसी मेरो 1485, यहाँ चाहिँ केयुएसएमएस कति 1111। यहाँ हेर त अझै 300 स्टुडेन्ट छन् र एउटा मात्र के भइरहेछ भन्दाखेरि म्याचिङ बाँकी थियो है। अनि त्यसपछि अनि त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि मेरो जुन अहिलेको रुममेट छन् मनिष कुमार शर्मा, उनसँग चाहिँ मेरो कुरा भएको थियो। उनको ऱ्याङ्क चाहिँ थियो 1440 जति। अनि उनीसँग चाहिँ कुरा गरिएँ मैले। अनि त्यसपछि अहिले चाहिँ 1111ले चाहिँ के गरेको थियो, केयुएसएमएस पाइरहेको थियो। हाम्रो चाहिँ 1400को रेन्जमा थियो। यहाँ बिचमा चाहिँ 200-300 स्टुडेन्टहरू चाहिँ छन्। ओके, सो अब चाहिँ उनको पनि केएमसी नै आएको थियो है, उनले पनि यही हिसाबले राखेको थिए, केएमसी आएको थियो। अनि अब चाहिँ कुरा के भयो भन्दाखेरि 300 स्टुडेन्टमा अब कतिजनाको चाहिँ फर्स्ट म्याचिङमा, फर्स्ट रिम्याचिङमा आइसकेको छ अनि सेकेन्ड म्याचिङमा कतिजनाको आएको छ भनेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो ऱ्याङ्कको हाम्रो चाहिँ 300 ऱ्याङ्क, यो 1111देखि 1400 ऱ्याङ्कको बिचमा चाहिँ कतिवटा स्टुडेन्टको यी उमा चाहिँ आइसकेको छ अनि तिनीहरूलाई चाहिँ क्यान्सल गर्ने। अनि त्यसपछि यदि हाम्रो चाहिँ के छ भन्दाखेरि 50जना जति स्टुडेन्ट छ भने चाहिँ हामीले चाहिँ रिस्क लिने कुरा भएको थियो। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यस्तो खाले सबैको नाम लेख्यौँ, सबै 1100देखि नै हामीले सुरु गऱ्यौँ। 1111ले चाहिँ धुलीखेल पाएको थियो। अनि त्यसपछि के गर्यौँ भन्दाखेरि यो ऱ्याङ्कले के गरेको छैन भन्दाखेरि कलेज पाएको छैन भनेर चाहिँ, सरी, यो ऱ्याङ्कले के गरिरहेछ भन्दाखेरि फर्स्ट म्याचिङमा अथवा रिम्याचिङमा आएको छ यसको, नत्र पनि यसको चाहिँ सेकेन्ड म्याचिङमा आएको छ भनेर चाहिँ त्यसरी चाहिँ के गर्यौँ भन्दाखेरि काट्न लाग्यौँ है। हामीले चाहिँ सबै काट्दै गयौँ, कसको आएको छ कसको आएको छैन भनेर। पहिला सुरुमा 1100को काट्यौँ, 1200को काट्यौँ, 1300को काट्यौँ अनि फाइनली 1400मा काट्यौँ है। यतिमा काट्दा पनि हामीसँग हेर त यो अझै कतिवटा स्टुडेन्ट बाँकी थियो भन्दाखेरि 200 जति स्टुडेन्ट एबाउटमा अझै पनि बाँकी थिए जसको चाहिँ अहिलेसम्म नाम आएको थिएन। ओके, सो फर्स्ट म्याचिङमा पनि आएको थिएन, फर्स्ट रिम्याचिङमा पनि आएको थिएन, सेकेन्ड म्याचिङमा पनि आएको थिएन। सो अझै पनि 200 स्टुडेन्ट छन् र कुनै कुनै स्टुडेन्टले के गरिदिन्छन् भन्दाखेरि जस्ट केयुएसएमएस राखेर आउँछन्, सो that तिनीहरूले चाहिँ के पाउन् भन्दाखेरि केयुएसएमएस पाउन्, नत्र पनि ड्रप गरून् भनेर त्यस्तो खाले मेन्टालिटी पनि हुन्छ। अनि कुनै कुनैले के गर्छन् भन्दाखेरि जस्ट ड्रप गर्छन् भनेर चाहिँ छोडेको पनि हुन्छन्। अब हामीले चाहिँ थाहा पाउन सकेनौँ कि अब कसरी तिनीहरूले जस्ट केयुएसएमएस मात्र राखेर छोडेका छन् कि तिनीहरूले ड्रप गर्ने हुन् कि, कुनै पनि आइडिया छैन हामीसँग त्यो थाहा पाउनुको लागि। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ रिस्क नलिने कुरा भयो, किनकि 200 स्टुडेन्ट भनेको त धेरै हो। 200मा यो दुईजनाले के गरिदियो भन्दाखेरि ऊ एडमिसन लैदियो भनेपछि हामी त सक्यौँ। अब त्यति बेला चाहिँ एबाउटमा 6वटा सिट चाहिँ खाली थियो होला, 6वटा 8वटा सिट खाली थियो होला। अनि त्यसपछि के भयो भन्दाखेरि हामीले चाहिँ छोडिदियौँ। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि केएमसीमा चाहिँ एडमिसन लग्यौँ।
एडमिसन लग्यौँ। अनि त्यसपछि त्यसको केही टाइमपछि सेकेन्ड रिम्याचिङको चाहिँ के भयो भन्दाखेरि लिस्ट आयो। अनि के भयो होला, गेस गर्न सक्छौ? गेस गर है। के भयो भन्दाखेरि हामीभन्दा तल्लो ऱ्याङ्क एबाउटमा 1500 समथिङ समथिङको दुईवटा स्टुडेन्टले चाहिँ के गर्यो भन्दाखेरि केयुएसएमएस पाए के। ओके, सेकेन्ड रिम्याचिङमा दुईवटा, ठ्याक्कै दुईवटा स्टुडेन्टले के गर्यो भन्दाखेरि केयुएसएमएस पाए। ओके, सो यो म्याचिङ ऊ छ नि, म्याचिङ प्रोसेस अथवा अनलाइन प्रायोरिटी सेटिङको चाहिँ यो प्रोसेस यो एकदमै रिस्की छ र it will always award the risk है। रिस्कलाई अवार्ड पनि गर्न सक्छ अथवा सिधै उमा पनि जान सक्छ है। तिमी चाहिँ किन गऱ्यो भनेर के अरे त्यो पछुतो पनि पर्न सक्छ। सो आफ्नो चाहिँ प्रायोरिटी अनुसार अथवा के अनुसार गर भन्दाखेरि तिमीलाई चाहिँ आफ्नो पर्सनल चोइसेसको अनुसार, अनि यदि तिमीलाई चाहिँ के गर्न मन छ, किनकि यो तिम्रो पर्सनल चोइस हो, अनि तिम्रो के हुनसक्छ भन्दाखेरि ऱ्यापअपमा जान सक्छ अथवा कलेजै नपाउनु पनि सक्छौ है। सो यो धेरै नै रिस्की छ, त्यही भएर एकचोटि पुरै यो म्याचिङ प्रोसेस बुझेर मात्र के गर भन्दाखेरि रिस्क लग्ने गर है। फर मेडिकल रिलेटेड कन्टेन्ट अथवा CET related content please do subscribe our channel and follow our channel. अनि यो माथिको चाहिँ यो वाला पिक्चर चाहिँ मैले चाहिँ फेसबुक ग्रुपमा राखिदिन्छु and do follow our page है, सी नोट्स एन्ड नेमोनिक्स, त्यसमा चाहिँ हुन्छ यो सी नोट्स र नेमोनिक्समा राखिदिन्छु। एन्ड अरू if you do have any queries please do write in the comment box. And कुनै नयाँ अथवा नर्सिङको लागि, एमबिबिएसको लागि कुनै एउटा ऱ्याङ्कको लागि चाहिँ तिमीलाई चाहिँ चाहिएको छ भिडियो छ भने चाहिँ एटलिस्ट 10वटा चाहिँ कमेन्ट त्यहीको बारेमा आयो भने I will definitely make that. अनि एबाउट केएमसीमा चाहिँ योचोटि चाहिँ कतिसम्म जान सक्छ होलाको कुरा है, I am not fixed है, किनकि म्याचिङ प्रोसेस हो, मैले अघि नै डिस्क्राइब गरिसकेँ, यो एकदमै रिस्की हुन्छ। तिमीले चाहिँ कलेज नपाउन सक्छौ, तिमीभन्दा तलको मान्छेले चाहिँ के गर्न सक्छ भन्दाखेरि हायर प्रायोरिटीको कलेज पाउन सक्छ। जस्तो कि मेरो केसमा पनि 1500ले पाएको थियो, म 1400ले पाएन, त्यस्तो पनि हुनसक्छ है। सो it's always risky. त्यही पनि के भएको थियो भन्दाखेरि केएमसीमा चाहिँ लास्ट इयर चाहिँ 2K सम्मकोले पाएको थियो भनेपछि योचोटि चाहिँ सिट बढाएको छ स्कलरसिप र पेइङको, भनेपछि एबाउटमा 2300 2400सम्म चाहिँ के गर्न सक्छ भन्दाखेरि जान सक्छ है, सक्छ, जान पनि सक्छ नजान सक्छ है। मानौँ तिम्रो चाहिँ ऱ्याङ्क चाहिँ के छ भन्दाखेरि 2000 छ अरे, एकछिनको लागि मानिदिएको मात्रै, हाम्रो चाहिँ 2000 छ। अनि तिमीलाई चाहिँ के चाहिएछ भन्दाखेरि भ्यालीभित्र मात्र के चाहिएछ भन्दाखेरि भ्यालीभित्र कलेज चाहिएछ। यदि भ्यालीभित्र कलेज छ भने चाहिँ मात्र म पढ्छु, नत्र पनि पढ्दैन भन्ने चाहिँ तिमीलाई चाहिँ लागिरहेको छ भने चाहिँ के तिम्रो चाहिँ ऊ कस्तो हुनसक्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ आइओएम, त्यसपछि पाटन, अनि त्यसपछि हाम्रो चाहिँ केयुएसएमएस, अनि त्यसपछि एनआइएचएस, अनि त्यसपछि केएमसी। ओके, यदि तिमीलाई चाहिँ अलिकति रिस्क लिन मन छ भने चाहिँ केएमसीसम्म मात्र राख, नत्र किस र एनएमसी पनि राख्न हुन्छ, किनकि जे पनि हुनसक्छ म्याचिङ, मैले अघि नै भनिसकेँ अनप्रेडिक्टेबल छ, बट अलिकति रिस्क लौ भने चाहिँ के हुनसक्छ भन्दाखेरि तिमीले चाहिँ केएमसीसम्म चाहिँ पाउन सक्छौ है। ओके, यो पाउन सक्छौ, नपाउनु पनि सक्छौ है। ओके, सो 2000सम्मकोले केएमसी चाहिँ अलिकति सेफै हो भन्छु है मैले। सो तिम्रो आफ्नो पर्सनल चोइस अनुसार अथवा तिमीले चाहिँ रिस्क लिने क्यापेसिटी कतिको छ त्यही अनुसार चाहिँ तिमीले के गर भन्दाखेरि कलेज राख है। Okay, if you do have any queries write in the comment box. अनि यदि तिमीलाई चाहिँ कुनै क्वेरिज छ, लाइक मेरो ऱ्याङ्क यति छ अनि मलाई चाहिँ एउटा स्पेसल भिडियो बनाइदिनु मेरो यति ऱ्याङ्कको लागि चाहिँ प्रायोरिटी फर्मको लागि भनेर भन्ने छ भने चाहिँ यदि if I get a lot of comments I will definitely make one video for that. Okay.